नमस्कार, एभिन्युज खबरको मूल खबर बुलेटिन एभिन्युज एट 2 मा स्वागत छ। म अन्जुला बानिया। सुरुमा मूल खबर। ब्रिक्स सम्मेलनमा पर्यवेक्षकका रूपमा सहभागी हुन प्रधानमन्त्री दाहाल भारत प्रस्थान। दाहालले आज चिनिया राष्ट्रपति सीसँग साइडलाइन वार्ता गर्ने। दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा, धनधान्यकी देवी लक्ष्मीको पूजाआजा गरी मनाइँदै। एमालेद्वारा चाडपर्वको अवसरमा आज चियापान कार्यक्रमको आयोजना। मधेस केन्द्रित दलका नेताहरू सहभागी नहुने। भारत प्रशासित कश्मीरमा विद्रोही समूहको आक्रमणमा परी एक भारतीय सैनिकको मृत्यु, 8 सैनिक घाइते। र आईसीसी महिला वर्ल्ड कप छनौट अन्तर्गत आज भएको खेलमा नेपालद्वारा चीन 4 विकेटले पराजित। एसिया कपमा छनौट हुने नेपालको सम्भावना कायमै। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री भारत प्रस्थान सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनमा पर्यवेक्षकका रूपमा सहभागी हुन आज भारतको गोवा प्रस्थान गरेका छन्। सम्मेलनमा भाग लिन 18 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै दाहाल भारत प्रस्थान गरेका हुन्। सम्मेलनले दुई समूहबीच साझेदारीका क्षेत्र पहिलाउन महत्वपूर्ण अवसर प्रदान गर्ने आशा गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहालले बिमस्टेक सदस्य राष्ट्रका प्रमुखको बैठक एवं ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल सम्मेलन अघि आयोजना हुने बहुपक्षीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बंगालका खाडीका प्रयास बिमस्टेक सदस्य राष्ट्र तथा सरकार प्रमुखको रिट्रिट बैठकमा समेत सहभागी हुनेछन्। सार्क क्षेत्रका बिमस्टेक सदस्य राष्ट्रलाई ब्रिक्स सम्मेलनमा पर्यवेक्षकका रूपमा सहभागी गराइएको हो। सम्मेलनका क्रममा गोवामा रहँदा प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय वार्ता गर्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार चीनका राष्ट्रपति सीसँग आजै बेलुका र भारतीय समकक्षी मोदीसँग भोलि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। चिनिया राष्ट्रपतिसँगको भेटमा प्रधानमन्त्री दाहालले छिमेकीसँगको सम्बन्धलाई नेपालले उच्च प्राथमिकतामा राखेको भन्दै सीलाई नेपाल भ्रमणका लागि पुनः अनुरोध गर्ने बताइएको छ। त्यस्तै गरी दाहालले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, श्रीलंकाका राष्ट्रपति मैत्रीपाल सिरिसेना, दक्षिण अफ्रिकाका राष्ट्रपति ज्याकोब जुमा, ब्राजिलका राष्ट्रपति मिसेल टेमर र भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल कार्तिक 1 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। आठौं ब्रिक्स सम्मेलन भोलिदेखि भारतको गोवा स्थित क्याभेसोलिनमा सुरु हुँदैछ। 15 र 16 अक्टोबरमा हुने यो अन्तर्राष्ट्रिय सम्मेलनमा ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिका सहभागी हुँदैछन्। सन् 2001मा गोल्डम्यान साचले पहिलो पटक ब्रिक भन्ने शब्द प्रयोग गरेको थिए। सन् 2006मा ब्राजिल, रसिया, भारत र चीनका विदेश मन्त्रीहरूले पहिलो पटक भेटी आर्थिक पक्षबारे छलफल गरेका थिए। ब्राजिल, रसिया र भारत चीनको पहिलो अक्षरलाई लिएर ब्रिक नामाकरण गरिएको हो। सन् 2009मा ब्रिकको पहिलो सम्मेलन रसियामा भएको थियो। सन् 2010मा दक्षिण अफ्रिका समेत यसको सदस्य भएपछि ब्रिकबाट ब्रिक्स हुन पुगेको हो। विश्वकै उदाउँदो अर्थतन्त्रका सदस्य राष्ट्र सहभागी यो मञ्चले झण्डै 3 अर्ब 60 करोड जनसंख्याको प्रतिनिधित्व गर्छ भने यी राष्ट्रका सकल घरेलु उत्पादन झण्डै 23 खर्ब अमेरिकी डलर रहेको छ। प्रत्येक वर्ष हुने ब्रिक्सको अन्तर्राष्ट्रिय सम्मेलन सन् 2015मा रसियामा भएको थियो। नेपाल ब्रिक्सको पर्यवेक्षक राष्ट्रको रूपमा रहेको छ। नेकपा एमाले आज शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गरेको छ। बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ, बकर ईद तथा लोसारको उपलक्ष्यमा चियापान कार्यक्रम गरिएको एमाले जनाएको छ। चियापान कार्यक्रम एमाले पार्टी केन्द्रीय कार्यालय धुम्बाराई अगाडि रहेको शंख पार्कमा जारी छ। चियापान कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारी, सांसदहरू, विभिन्न राजनीतिक पार्टीका नेता, मुख्य सचिव सहित नेपाल सरकारका उच्च पदस्थ कर्मचारी र सुरक्षा निकायका अधिकारीलाई निम्तो गरिएको एमाले जनाएको छ। नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिका साथै कूटनीतिक क्षेत्रका व्यक्तित्व, पेसाकर्मी, नागरिक अगुवासहित पार्टी कार्यकर्तालाई पनि आमन्त्रण गरिएको छ। एमाले निम्ता गरे पनि मधेस केन्द्रित दलका नेताहरू भने चियापान कार्यक्रममा सहभागी नहुने भएका छन्। तत्कालीन अध्यक्ष मनमोहन अधिकारीले सुरु गरेको चियापानलाई एमाले निरन्तरता दिँदै आएको छ। यसका लागि थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ संवाददाता उद्धव कुमार कार्की। उद्धव, दशैं तिहार लगायतका चाडपर्वको अवसर पारेर एमाले चियापानको कार्यक्रमको आयोजना गरेको छ। उद्धव, यो चियापान कार्यक्रम कसरी अगाडि बढिरहेको छ?
अन्जुला, अहिले चियापान कार्यक्रममा राजनीतिक दलका नेताहरू, त्यसै गरी कूटनीतिक नियोगका व्यक्तित्वहरू, प्रमुख एवं प्रतिनिधिहरू लगायत एमाले पार्टी कार्यकर्ताहरू, शुभेच्छुकहरू, त्यसै गरी शुभचिन्तकहरू यो कार्यक्रममा अहिले आइरहेका छन्। यो जुन शङ्ख पार्कमा अहिले एमाले पार्टी कार्यालय अगाडि शङ्ख पार्कमा जुन चियापान कार्यक्रम चलिरहेको छ, यहाँ शुभकामना आदान प्रदान गर्ने र चियापानको क्रम चलिरहेको छ। यहाँ विशेष गरी एमालेका कार्यकर्ता र शुभचिन्तकहरूको विशेष गरी उपस्थिति र जमघट देख्न सक्छौँ हामी।
अहिले त्यहाँको माहौल कस्तो छ उद्धव?
यहाँको माहौल खास गरी यो चियापान कार्यक्रम र शुभकामना आदान प्रदान कार्यक्रम भएकोले शुभकामना आदान प्रदान र चियापान कार्यक्रमको एउटा माहौल छ र यहाँ कार्यकर्ताहरूले एकअर्कालाई शुभकामना दिने, त्यसै गरी विभिन्न दलका नेताहरू आउनु भएको छ र कूटनीतिक नियोगका प्रतिनिधिहरू जो मैले अघि नै भनिसकेँ उहाँहरू आउनुभएको छ र उहाँहरूले एउटा शुभकामना दिइराख्नु भएको छ र एउटा उल्लासमय र एउटा हार्दिकताको वातावरण यहाँको एउटा माहौलले सिर्जना गरेको हामी अनुभूति गर्न सक्छौँ।
मधेसवादी दलका नेताहरूको सहभागी छ कि छैन?
मधेसवादी दल विशेष गरी नेकपा एमालेसँग संविधान संशोधन, संविधान जारी भएदेखिको केही प्रक्रियाहरूसँग रहेर उनीहरूले असन्तुष्टि जाहेर गर्दै आएका थिए र त्यो असन्तुष्टिको कारण उहाँहरू विभिन्न समयमा एमालेहरूले आयोजना गरेको कार्यक्रममा अनुपस्थित भएको हामी पाउँथ्यौँ। यसपटक पनि त्यही देखिएको छ अन्जुला, र यो पटक हामीले यहाँ हेर्दा मधेसवादी अन्य दलका नेताहरूले हामीले देखिरहेका छैनौँ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदार बाहेक अन्य मधेसवादी दलका नेता कार्यकर्ताको हामी यहाँ उपस्थिति देख्न सक्दैनौँ।
जस्तै यो मधेसवादी दलको अनुपस्थितिलाई कसरी लिन सकिन्छ अथवा यसले अब कस्तो सन्देश देला त उद्धव?
मधेसवादी दलको अनुपस्थितिको कुरा गर्दा विशेष गरी संविधान निर्माण प्रक्रियामा जसरी केही असहमतिहरू राखेर मधेसवादी दल अलगिएको थियो र त्यसपछि केपी ओली नेतृत्वको सरकार बन्यो र त्यो सरकारले मधेसवादी दलका मागहरू चाहिँ सम्बोधन नगरेको भनेर एउटा कटाक्ष गरेर एउटा आरोप लगाइरहेको थियो मधेसवादी दलले। र अहिले पछिल्लो चरणमा पनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बनेपछि पनि संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने भनिरहँदा एमाले त्यसप्रति केही असहमतिहरू, आफ्ना अडानहरू जाहेर गरेको छ र आफूले सार्थक औचित्यको आधारमा मात्र संविधान संशोधन गर्न दिने भनेर जुन संविधान संशोधनको प्रक्रियामा कङ्ग्रेस र माओवादी अगाडि बढेका छन् त्यसमा अनुदार देखिएको छ नेकपा एमाले विशेष गरी केही अडानहरूका कारणले गर्दा। त्यो कारणले गर्दा मधेसवादी दलहरू थोरै चिडिएका छन् र एउटा त्यही तिक्तता, एउटा राजनीतिक तिक्तताको कडीको रूपमा यसलाई लिन सकिन्छ। जसरी चाडबाडको एउटा सङ्ग्रह पारेर एउटा हार्दिकता, एउटा सौहार्दता बढाउनको लागि चियापान कार्यक्रम आयोजना त्यही रूपले गर्दाखेरि एउटा मधेसवादी दलहरू हामी सहभागी नभएको भनेर निष्कर्ष निकाल्न सक्छौँ। अन्जुला।
धन्यवाद उद्धव। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता उद्धव कुमार कार्की। नेकपा एमाले आज शुभकामना तथा चिया आदान प्रदान कार्यक्रम गरेको थियो। यसको विषयमा थप जानकारी गराउँदै अब बाँकी खबर। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। पौराणिक मान्यता अनुसार आजैका दिन महालक्ष्मी वैकुण्ठबाट पृथ्वीको कोजाग्रत छ भनी आउँदा एक किसान दम्पतिका घरमा बाहेक अन्त कतै पनि उज्यालो नदेखेकाले तिनै किसान दम्पतिका घरमा बास बसेको र तिनीहरूबाट प्रसन्न भई धनधान्यले पूर्ण पारिदिएको विश्वास मानी आज महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बस्ने प्रचलन रहेको छ। विजयादशमीको दिनदेखि प्रारम्भ भएको टीका र जमरा लगाउने कार्य पनि आजैका दिनबाट पूरा हुन्छ। यसका साथै घटस्थापनाका दिन विधिवत रूपमा राखिएको जमरा, कलश लगायत पूजाका अन्य सम्पूर्ण अवशेष आजै विसर्जन गरिन्छ। कोजाग्रत पूर्णिमालाई नेपालीहरूको अर्को महान चाड तिहारको आगमन हुन लागेको संकेतका रूपमा पनि मनाइन्छ। भोलिदेखि एक महिनासम्म पवित्र नदीको जल वा कुण्डमा कार्तिक स्नान गरी तुलसी पूजा गर्ने प्रचलन रहेको छ। यसै स्वच्छ र खुला आकाश तथा ग्रह र नक्षत्रहरूको सम्मान सूचक आकाशदीप बाल्ने परम्परा रहेको छ। घरका धुरी र कौशीमा आकाशदीप बालेर महालक्ष्मीलाई आफ्ना घरमा बास बस्न निम्ता दिएको मानिन्छ। कोजाग्रत पूर्णिमाको अवसरमा जनकपुरमा कोजागरा महोत्सवको आयोजना गरिएको छ। जनकपुरको प्रसिद्ध जानकी मन्दिरको प्राङ्गणमा भइरहेको सो महोत्सवमा सहभागी हुन नेपालका विभिन्न जिल्लाका अतिरिक्त भारतबाट ठूलो संख्यामा श्रद्धालु जनकपुर आएका छन्। यस अवसरमा महोत्तरी जिल्लाको रत्यौलीबाट 101 वटा पाहुर जानकी मन्दिरमा ल्याइएको छ। पाहुरमा खाजा, लड्डु, दही, केरा, मखान रहेको छ। रतौलीका स्वर्गीय ब्रह्मदेव ठाकुरको घरबाट पाहुर पठाउने चलन 109 वर्ष पुरानो रहेको छ। ती पाहुरहरू स्थानीयवासीहरू रत्यौलीबाट काँधमा बोकेर ल्याएका थिए। पाहुरलाई लिएर नगर परिक्रमा गरिएको थियो। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवका अनुसार कोजागरा महोत्सवमा रामजानकीको चुमाओन विशेष पूजा गरिन्छ। विशेष पूजा आज राति हुनेछ। त्यस अवसरमा गीत संगीतको कार्यक्रमको पनि आयोजना गरिएको छ। कोजागरा महोत्सवको अवसरमा जनकपुरस्थित जानकी मन्दिरमा घुइँचो लागेको छ। यसैबीच हामीले जनकपुरवासीलाई सोधेका थियौं, उत्सवलाई थप व्यवस्थित बनाउन के गर्नु पर्ला? हेरौं उनीहरूको सुझाव आजको हामीलाई भन्नु छमा।
यो साल व्यापार भएन, माल बिकेन, माल धेरै कुहिएको गयो, बढी कुहिएको गयो। अहिले स्टोरमा हालिरहेछ, माल बिकेको छैन यो बजारमा।
जस व्यापारमा ठिकै भयो, फाइदै भयो अलिअलि। दसैँमा राम्रै व्यापार भयो। यसमा स्याउ, सुन्तला, केरा यस्तै बेच्यो, नास्पातीहरू।
यो पालो चलेको छैन, यो पालो धेरै कम भएको व्यापार। जति परको पर भएको थियो यो पालो भएन, किन भूकम्पको कारणको लागि सबैजना मान्छेहरू बाहिर गइसकेछ। अहिले यो पालो धेरै कम भयो।
वर्ष बरु भूकम्प आउँदा पनि राम्रो थियो, यसपालि त्यति राम्रो भएन। होइन, भाउ चाहिँ त महँगो भएन, नबिकेर स्टोर गइरहेछ। हेर्नु, मौसम स्टोर गइरहेछ।
व्यापारमा त हेर्नु अब तिहारको अब यहाँ त दसैँमा त खास तपाईँ तिहारमा कस्तो होला, आदि तपाईँको मान्छेलाई यहाँ अब यही हो, मैले त हजुरलाई भन्नु न, माल अब आधा चिया बेच्नुपर्छ, आधा चिया कुहिन्छ, आधा चिया मान्छे लिएर भाग्छ।
खै यसपालि हामीले के कसरी सोच्नै सकेन। पुरा बजारै मैले जति पनि सुनेको छु कमै छ, मकहाँ मात्र होइन धेरैकोमा कमै छ।
उस्तै पहिले पनि अब डिजाइनहरू त पहिले पनि आउँथ्यो होइन, अहिले पनि खासै डिजाइनहरू त उस्तै आइरहन्छ। ग्राहकहरूलाई चित्त बुझाउने मैले त अब आफ्नै घर हो, त्यो हिसाबमा मैले चाहिँ अलि सस्तैमा जे होस् अरूलाई ग्राहकहरूलाई चित्त बुझाउने हिसाबमा मैले बेचिरहेको छु।
सामानको रेट चाहिँ पुरा बढेकै हो अहिले होइन। अहिले चाहिँ जस्तै कि सेलमा चाहिँ धेरै मान्छे चाप चाहिँ धेरै छ। सेल राख्दाखेरि चाहिँ मान्छेले सामान किन्छ होइन। अब त्यो जस्तै 1000को माल अब 500मा 600मा दिँदाखेरि मान्छे किनिरहेको हुन्छ।
यसपालि नराम्रो भन्नु मिलेन, अब पहिला पहिला भन्दा मान्छे बढी नै छ, त्यो हिसाबले हेर्दाखेरि त व्यवहार ठिकै छ।
पोहोर जति भयो थियो नि व्यापार, त्योभन्दा नि यसपालि त 50% नै कम छ व्यापारमा त। एकदमै त्यो सामान महँगो भएरै कम भएको हो कि मान्छे चाहिँ कम भएन कि सामान महँगो भएरै कम भएको।
अब पहिलाभन्दा त अहिले राम्रै व्यापार हो होइन। अहिले कस्तो भने व्यवसायहरूको सबै माल कमी भयो। अहिले फेरि बाटो पनि बिग्रिरहेको थियो, फेरि उता खासबाट आउने माल पनि उतै रोकिदियो। सरकारले ध्यान दिनुपर्ने हो होइन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। आज अक्टोबर 15 तारिक अर्थात् विश्व सेतो छडी दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। दृष्टिविहीनहरूलाई लक्षित गरी अन्तर्राष्ट्रिय सेतो छडी दिवसको अवसरमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। नेपाल नेत्रहीन संघका अनुसार नेपालमा अहिले 1 लाख दृष्टिविहीनले सेतो छडी प्रयोग गरिरहेका छन्। सहज आवागमन नभएकाले दृष्टिविहीनको सुरक्षाका लागि सचेतनामूलक कार्यक्रम भइरहेका छन्। दृष्टिविहीनहरूले हिँड्दा प्रयोग गर्ने खोक्रो आल्मुनियमले बनेको सेतो रङको छडीलाई दृष्टिविहीनको संकेतका रूपमा विश्वव्यापी रूपमा मान्ने गरिएको छ। सेतो छडी चलाउनका लागि पनि तालिम लिनुपर्ने हुन्छ। नेपालमा 2055 सालदेखि यो दिवस मनाउन थालिएको हो। आज अक्टोबर 15 तारिक अर्थात् ग्रामीण महिलाको अन्तर्राष्ट्रिय दिवस। एक अध्ययनका अनुसार विश्वको कुल जनसंख्याको 1/3 महिला ग्रामीण क्षेत्रमा बसोबास गर्दछन्। प्राकृतिक स्रोत र कृषिमा आत्मनिर्भर भए पनि ग्रामीण महिलाको अवस्था भने कमजोर रहेको छ। ग्रामीण महिला मध्ये पनि 43% प्रत्यक्ष कृषि मजदुरका रूपमा कार्यरत छन्। दिवसका अवसरमा संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले ग्रामीण महिलालाई सशक्त गराउन सके गरिबी र भोकमरी कम गर्न सकिने बताएका छन्। उनीहरूलाई आवश्यक सहयोग र समान अवसर दिन सके मात्रै दिगो विकासको लक्ष्य हासिल गर्न सकिने उनको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। विश्व बैंकको तथ्याङ्क अनुसार कुल जनसंख्याको 81% भन्दा बढी मानिस ग्रामीण क्षेत्रमा बसोबास गर्छन्। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणलाई सफल बनाउनका लागि विभिन्न मन्त्रालयलाई जिम्मेवारी दिएको छ। परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा शुक्रबार बसेको बैठकले राम्रो सुरक्षा व्यवस्थाका लागि गृह प्रभावकारी सञ्चारका लागि सूचना तथा सञ्चार र सरसफाईका लागि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय लगायतलाई जिम्मेवारी दिएको छ। भारतीय राष्ट्रपति मुखर्जी आउँदो कार्तिक 17 देखि 19 गतेसम्म नेपाल भ्रमणमा आउने कार्यक्रम तय भएको छ। भारतीय राष्ट्रपति मुखर्जी काठमाडौँ, पोखरा र जनकपुर जाने कार्यक्रम रहेको छ। प्रहरीले काठमाडौँको नागढुङ्गाबाट काठमाडौँ भित्र्याउन लागि अवस्थामा ठूलो परिणाममा पटकासहित एकजना भारतीय महिलालाई पक्राउ गरेको छ। नागढुङ्गा नाकाबाट प्रहरीले आज बिहान 6600 थान पटकासहित मोतीहारी घर भई काठमाडौँको स्वयम्भू बस्ने 45 वर्षीय निलम चौधरीलाई नियन्त्रणमा लिएको हो। आज बिहान 7 बजे गौरबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 4962 नम्बरको बस चेक जाँचका क्रममा पटका बरामद भएको हो। लुगा कपडा बोक्ने झोलामा लुकाएर ल्याएको अवस्थामा पटका भेटिएको हो। पक्राउ परेकी भारतीय महिलालाई आवश्यक कारबाहीका लागि प्रहरी वृत्त थानकोट पठाइएको छ। पटका भने नष्ट गरिने नागढुङ्गा प्रहरीले जनाएको छ। तिहारको समयमा प्रतिबन्धित पटका भित्रने आशंकाका प्रहरीले नागढुङ्गा नाकामा केही समयदेखि चेक जाँचमा कडाई गरेको छ। यसैबीच प्रहरीले नागढुङ्गैबाट चितुवाको छालासहित मुगु भी5 का कविराज शाहीलाई पनि नियन्त्रणमा लिएको छ। इलाममा माई खोलामा तर्दै गरेको डुङ्गा महमाई र दानाबारी बीचमा दुर्घटना हुँदा बेपत्ता भएकाहरूको प्रहरीले आज बिहानैदेखि खोजी गरिरहेको छ। दुर्घटनामा परी मृत भएका 7 जनाको शव भने प्रहरीले फेला पारेको छ। दुर्घटनास्थलमा आज बिहान थप 2 जनाको शव फेला परेको छ। शव इलामका हेमबहादुर सिन्जाली र टङ्कमाया सिन्जालीको भएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार महमाईका 75 वर्षीय जसबहादुर राई, 45 वर्षकी डम्बरमाया मगर, 39 वर्षकी पवित्रा पौडेल, दानाबारी 60 वर्षका तेज बहादुर राई र एक बालक गरी 5 जनाको शव भेटिएको थियो। दुर्घटनापछि 26 जनाको शुक्रबार दिउँसो नै उद्धार गरिए पनि अन्य केही बेपत्ता भएको आशंकामा प्रहरीले आज बिहानैबाट खोजी जारी राखेको हो। करिब 50 जना यात्रु लिएर दानाबारीबाट महमाईतर्फ जाँदै गरेको डुङ्गा चण्डलघाट दोभानमा दुर्घटना भएको थियो। त्यस क्षेत्रमा सेवा दिँदै आएका 3 मध्ये 2 वटा डुङ्गा सञ्चालनमा थिए। पुलको अभावमा दक्षिणी महमाई, दानाबारी, बाझो लगायतका गाविसवासी डुङ्गाको जोखिमयुक्त यात्रा गर्न बाध्य छन्। खोलाको भंगालो लामो भएकाले झोलुङ्गे पुल समेत हाल्ने विकल्प नहुँदा डुङ्गाको सहारामा खोला तर्नु परेको हो। चण्डाल घाटमा पक्की पुल निर्माणाधीन रहे पनि पूरा हुन बाँकी छ। बडा दशैं सकिँदा नसकिँदै कृषकहरूलाई धान काट्ने र थन्क्याउने चटारोले छोपेको छ। विजयादशमी सके लगत्तै राजधानीका कृषकहरूलाई धान काट्न भ्याइ नभ्याइ भएको छ। कृषि विकास मन्त्रालयको तथ्याङ्क अनुसार हाल नेपालमा 14 लाख हेक्टरमा धान खेती हुँदै आएको छ।
बर्खामा लगाइएको धान शरद निख्रिएर हेमन्त ऋतु लाग्दा नलाग्दै थन्क्याउने चटारो हुन्छ। घरै घरको कंक्रिटमा परिणत भए पनि काठमाडौँ मूल सहरभन्दा अलि परका गाउँहरूमा यतिबेला धान काट्न र थन्क्याउन किसानहरू व्यस्त छन्। कतिपय किसानहरूले दशैं अगावै नयाँ धान भित्र्याए पनि चाडबाड मनाएपछिको फुर्सदमा यतिबेला किसानहरू बिहानैदेखि खेतबारीमा भेटिन्छन्। खेतमा धान पाकेर झुरिएको बाला झर्न थालेपछि किसानहरूलाई सुरक्षित रूपमा धान भित्र्याउन भ्याइ नभ्याइ छ। अघिल्ला वर्षहरूमा भन्दा यस वर्ष समयमै पानी परेको र रोपाइँ सकेपछि पनि बारम्बार पानी परेकाले यो पटक फसल सप्रिएको छ। कृषि विकास मन्त्रालयको तथ्याङ्क अनुसार हाल नेपालमा 14 लाख हेक्टरमा धान खेती हुँदै आएको छ। वर्षेनी धान उत्पादनमा कमी हुँदै गए पनि यस वर्ष अधिकांश स्थानमा समयमै पानी परेकाले धानको उत्पादन बढ्ने किसानहरूको अपेक्षा छ।
पोहोरको तुलनामा यसपालि सुरुदेखि नै जुन यो धान रोपेदेखि नै अब बेला बेलामा छ नि, जति चाहिने मात्रामा पानी आइरहेको छ है। त्यही भएर मेरो विचारमा पोहोरभन्दा चाहिँ 20-25% चाहिँ उत्पादन चाहिँ बढ्छ यसपालि।
पहिलाभन्दा पानी पर्याप्त परेको कारणले गर्दाखेरि उत्पादन त राम्रै भएको छ होइन, तर धान झार्ने बेलामा पनि पानी परेकोले खलो बनाउनलाई अप्ठ्यारो परेको कन्डिसन थियो।
पछिल्लो समय खेतीयोग्य जमिनमा धमाधम घर निर्माण तथा जग्गा प्लटिङ भएकाले मुख्य बाली धानको उत्पादकत्व घट्दो क्रममा छ। सरकारले 3 वर्षभित्र धान उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिए पनि नतिजा भने उल्टो देखिन्छ। आर्थिक वर्ष 69-70 मा 45,04,503 मेट्रिक टन धान उत्पादन भए पनि 13 अर्ब 44 करोड रुपियाँ बराबरको धान आयात गर्नु परेको थियो। त्यसैगरी 2070-71 मा 16 अर्ब 93 करोडको, 71-72 मा 25 अर्ब 24 करोड मूल्य बराबरको धान आयात गर्नु परेको थियो। यो तथ्याङ्कले नेपालमा वर्षेनी धानको उत्पादकत्वमा ह्रास आएको देखिन्छ।
उत्पादन हुने ठाउँमा चाहिँ घर बन्यो होइन, दायाँ बायाँ घर बनिसकेपछि बिचमा रहेको खेतमा चाहिँ उत्पादन हुन गाह्रै परेको छ क्या अहिले चाहिँ।
सरकारले पनि यो जुन खेती उपयुक्त हुने ठाउँमा चाहिँ सरकारले पनि हेरेर चाहिँ यो प्लटिङ गर्नुमा यो जग्गा किनबेचमा पनि ध्यान दियो भने केही चाहिँ उत्पादन चाहिँ बढ्छ, नत्र होइन भने यो चाहिँ यो 2-4 वर्षमै यो खेती गर्ने खेत चाहिँ हुँदैन।
सरकारले 3 वर्षमा धानमा आत्मनिर्भर हुने बताए पनि प्रति हेक्टर सरदर 4 मेट्रिक टन धान उत्पादन गर्न सके मात्रै यो लक्ष्य प्राप्त हुन सक्छ। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्यालको रिपोर्ट।
दशैं बिदा सकिए पनि सरकारी कार्यालयमा शुक्रबार कर्मचारीको उपस्थिति निकै पातलो रह्यो। केन्द्रीय प्रशासनिक निकाय सिंहदरबारभित्रका मन्त्रालय र कार्यालय पनि सुनसान थिए। अधिकांशमा कर्मचारीको कुर्सी खाली खाली हुँदा सेवाग्राही पनि उपस्थिति थिएनन्।
दशैंका लागि दिइएको बिदापछि सरकारी कार्यालय खुले पनि सधैँ भिडभाड र चहल पहल हुने मुख्य प्रशासनिक केन्द्र सिंहदरबार परिसर शुक्रबार चकमन्न रह्यो। झ्याल ढोका नखोल्दा र बत्ती नबाल्दा मन्त्रालय र कार्यालयहरू अन्धकार थिए।
पुरै उज्यालो हुनुपर्ने यो ठाउँमा दिउँसै रात परिसकेको रहेछ। यहाँ निशा ठाकुर बन्द रहेछ। यहाँ हामी देख्न सक्छौँ। आर्थिक प्रशासन शाखा यो पनि बन्द नै रहेछ। दिदी, तपाईँ यहाँको हो? तपाईँहरू के काम लिएर आउनुभएको हो यहाँ? यहीँको हो। यहाँ कर्मचारीहरू छैन आज?
आज यो दसैँ पछिको पहिलो दिन, भोलि शनिबार, अनि यो कोजाग्रत पूर्णिमाको छुट्टी पनि भोलि र टाढा टाढा जानुपर्ने धेरैजसो कर्मचारीहरू आज चाहिँ आफ्नो व्यक्तिगत छुट्टी स्वीकृति गराएर अब आउने क्रममा भएको कारणले गर्दा होला उहाँहरू अब आउँदै हुनुहुन्छ।
सचिवज्यू आउनु भएको छ?
सचिवज्यू सायद आउनु भएको छैन।
बन्द रहेछ। सबै यतातिरको जति पनि कोठाहरू छ सबै बन्द रहेको छ। र यहाँबाट हामी त्यसतर्फ जाँदैछौँ। अलि त्यो भाग अलि उज्यालो छ, त्यतातिर कोही भेटिन्छ कि भनेर।
अधिकांश मन्त्रालयमा सचिव सहित उपल्लो स्तरका कर्मचारी नै अनुपस्थित रहँदा कार्यालयका कुर्सी खाली थिए। उपस्थित सीमित कर्मचारी पनि कामभन्दा दशैं गफ सुन्न सुनाउन व्यस्त देखिन्थे। आएका कर्मचारी पनि हाजिर जनाएर हिँडेका थिए। हाजिर गरेर समय कटाउँदै गरेका केही कर्मचारीसँग चलन नै यस्तै हो, सेवाग्राही नआएका कारण काम भएन भन्ने रेडिमेड जवाफ थियो।
बिदाको अघि पछि मान्छे घर जान्छ, मानवीय कुरा होइन, मानवीय हुन्छ नि, घर घर भेटघाट वर्षमा एकचोटि जान्छन् होइन, काम नरोकिने व्यवस्था गरेर बसेको हुन्छ। त्यस्तो यो एउटा शाखा मान्छे नभए अर्को शाखाले हेर्ने, एउटा अफिसर नभए अर्को शाखा अफिसरले व्यवस्था गरेको हुन्छ।
तर हामी तल दुई तिनजना भेट्यौँ, उनीहरूको कामै भएन त्यतिकै।
त्यसो छ र हामी कहाँ त आएको छैन त्यस्तो।
कर्मचारीले दाबी गरे जस्तो शुक्रबार सेवाग्राही सिंहदरबार छिर्दै नछिरेका भने होइनन्। कर्मचारी नहुँदा काम नभएपछि फाटफुट्ट पुगेका पनि निस्किए। गुनासो गर्न कतै जाउँ भन्दा सुनिदिने अधिकारी नै थिएनन्।
मन्त्रालयका धेरै मन्त्रालयमा कर्मचारीहरू आएका छन्। मैले कृषि विकास मन्त्रालय हेरेँ, स्थानीय विकास मन्त्रालयमा पनि दुई ठाउँमा काम थियो मेरो।
दुई ठाउँमा कर्मचारी कोही पनि छैन। अफिस खुला छ, कर्मचारीको कुर्सी खुला छ, खाली छ, ढोका खुला छ, तर मान्छे चाहिँ कोही पनि छैन।
शनिबार कोजाग्रत पूर्णिमा र सार्वजनिक बिदा परेकाले अधिकांश कर्मचारी आइतबार मात्रै कार्यालय आउने योजनाका साथ दशैं मनाउन हिँडेका थिए। अधिकांश कर्मचारीले शुक्रबार थप एक दिन व्यक्तिगत बिदा लिएको भनिएको छ।
आज आउनुपर्ने हो। आज चाहिँ दसैँ पछिको कार्यालय खुल्ने पहिलो दिन हो, आज आउनुपर्ने हो। तर अब कतिपय साथीहरू चाहिँ नै अब भ्याली बाहिरै घर भएको हुनाले दसैँ मान्न बाहिर जाने क्रममा आउँदै हुनुहुन्छ। आज शुक्रबार पनि पर्यो, फेरि शुक्रबार चाहिँ कार्यालय आधा दिन मात्र खुल्ने हुँदाखेरि भोलि शनिबार छ, त्यस हिसाबले अब आइतबारदेखि चाहिँ यो नियमित हुन्छ भन्ने मैले आशा गरेको छु।
घुम्दै जाँदा वनमन्त्री शङ्कर भण्डारी भने कार्यकक्षमै भेटिए। कर्मचारी आएनछन्, सिंहदरबार सुनसान रहेछ किन होला भन्ने प्रश्नमा उनको पनि यस्तै चलन रहेछ, यस्तै गरे, एकपटक सम्झाउँछु भन्नुबाहेक स्पष्ट जवाफ दिएनन्।
कसको के जिम्मेदारी हो र आफ्नो जिम्मेदारी कसरी आफू निर्वाह गर्ने भन्ने कुराको मन्त्री लगायत मन्त्रालयको सन्दर्भमा सचिव उच्च भूमिकामा रहेका र चाहिँ तल्लो तहमा बसेका कर्मचारी साथीहरूको अन्तर्विवेकले प्रयोग गर्ने कुराहरू, म यो जिम्मेदारीमा आएको छु भन्ने त हामी सबलाई थाहा छ। त्यसकारण कसैलाई ठ्याक्कै दोष दिइहाल्ने अवस्था छैन अहिले। तर सके के हुनुपर्छ भने हामी एउटा राष्ट्र सेवक, मन्त्री पनि एउटा राष्ट्रको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति हुन्छ। त्यसकारण हामीले आफ्नो जिम्मेदारी, आफ्नो कर्तव्य आफै चाहिँ महसुस गर्ने विषय हो।
सिंहदरबारभित्रका मन्त्रालय र कार्यालयमा शुक्रबार करिब 25% मात्रै कर्मचारी उपस्थित थिए। कर्मचारी र सेवाग्राही दशैं मनाएर फर्किने क्रम जारी रहेका कारण पूर्ववत चहल पहलमा फर्किन सिंहदरबारलाई अझै केही दिन लाग्नेछ।
सिंहदरबारको यो दृश्यले पुष्टि गर्छ कि सिंहदरबारमा कर्मचारीहरूको मोनोपोली कतिसम्म बढेको छ भनेर। दशैंको बिदा सकेर पनि समयमै कार्यालय नआउने कर्मचारीलाई अब सरकारले के गर्ने? क्यामेरा पर्सन शैलेन्द्र गोविन्द अमात्यको साथमा रामसुभक महतो, सिंहदरबार, काठमाडौँ।
दशैं सकिए लगत्तै राजधानीमा चहल पहल सुरु भएको छ। दशैंमा सुनसान देखिने उपत्यकाका जनजीवन सामान्य बन्दै गएको छ भने व्यापारिक स्थलमा पनि सेवाग्राहीको उपस्थिति बढेको छ।
बडा दशैंको टीका लगतै राजधानीमा चहल पहल सुरु भएको हो। दशैंमा सुनसान उपत्यकाको जनजीवन पनि सामान्य बनेको छ। टीकाको दिनदेखि दैनिक 1 लाखको हाराहारीमा सर्वसाधारण विभिन्न गन्तव्यबाट उपत्यका भित्रिरहेका छन्। सर्वसाधारणको आवत जावत पनि बाक्लो छ भने सडक, चोक, गल्लीका पसल पनि सञ्चालनमा आएका छन्। दशैंका समय बन्द रहेका राजधानीका पसलहरूमा कारोबार सुरु भएको छ। तिहारका लागि केही दिनमै पुनः व्यापार बढ्ने उनीहरूको विश्वास छ। दशैंका समय केही दिन बन्द भृकुटी मण्डपका पसलहरू पनि सञ्चालनमा आएका छन्। दशैंका बेला दिनमा 30,000 रुपियाँसम्म आम्दानी हुने गरेकोमा अहिले आधा जसो व्यापार घटेको बताउँछन् व्यापारीहरू। दशैंका समय घर गएकाहरू फर्कन समय लागेको र आवश्यक किनमेल दशैं अघि नै भइसकेकाले पनि खासै आर्थिक गतिविधि नभएको व्यापारीहरूको भनाइ छ। शुक्रबारदेखि राजधानीका नयाँ सडक, विशाल बजार, इन्द्रचोक, सुन्धारा लगायतका व्यापारिक महलहरूमा चहल पहल भने बाक्लिएको छ। क्यामेरामा सबिन महर्जनका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। भारत प्रशासित कश्मीरमा विद्रोही समूहको आक्रमणमा परी एक भारतीय सैनिकको मृत्यु भएको छ। कश्मीरको जाकुरामा विद्रोहीले सशस्त्र सीमा सुरक्षा बलको एक गस्ती टोलीमाथि आक्रमण गरेको हो। आक्रमणमा भारतीय सीमा सुरक्षा बलका अन्य 8 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि श्रीनगरमा रहेको सैनिक अस्पतालमा भर्ना गरिएको छ। सुरक्षाकर्मीको टोलीलाई आक्रमण गरी विद्रोही समूह भागेको बताइएको छ। आक्रमणमा संलग्न विद्रोहीको खोजी भइरहेको भारतीय सेनाले जनाएको छ। कश्मीरकै दक्षिणी श्रीनगरको पानोरमामा भएको 60 घण्टा लामो भिडन्तको 2 दिनपछि सीमा सुरक्षा बलमाथि पुनः आक्रमण भएको हो। केही समय यता कश्मीरमा हिंसात्मक गतिविधि बढेका छन्। कश्मीरकै विषयलाई लिएर भारत र पाकिस्तान बीच विवाद चर्केको छ।
अहिलेलाई खबरको यो क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।